यो माया भन्ने चिज पनि अचम्मको हुन्छ के। माया नि कतिखेर कोसँग कसरी बस्छ त्यो थाहा नै हुँदैन के। अनि माया गर्नको लागि, माया बस्नको लागि उमेरले पनि छेक्दैन हैन, जातभातले पनि छेक्दैन, त्यसलाई धन सम्पत्ति त्यसको विगत केले पनि छेड्दैन के। माया सबै चिजमा चाहिँ झल्किरहेको हुन्छ। अनि जो पायो त्यहीसँग माया पनि बसेको हुँदैन हैन। अब भनौँ न हजारौँ केटाहरू भएको ठाउँमा त्यो सबैसँग माया बस्नुपर्ने हो नि त, बस्दैन नि त। एकजनासँग मात्रै कनेक्ट भएर कोसँग मन मिल्छ, आफ्नो मनले कोसँग खाएको हुन्छ उसलाई मात्रै नै माया गर्ने हो नि त। अब हामी जिममा जाँदा होस्, म जिममा त गएको छैन है, अहिलेसम्म मैले टेकेको पनि छैन हैन। एक्जाम्पल, म जिममा जाँदा होस्, जिममा जाँदा पनि त त्यहाँ धेरै हजारौँ हजारौँ दाजुभाइ पनि हुन्छ हैन, केटाहरू टन्नै होला। त्यसमा हामीले सबैजनालाई दाजुभाइको रूपमा लिन्छ कि यो मनले अलरेडी दाजुभाइको रूपमा लिइरहेको हुन्छ, तर त्यसमा एकजनालाई चाहिँ आफ्नो मनबाट चाहिँ कनेक्ट भइरहेको हुन्छ क्या। त्योसँग बोल्नै पर्छ भन्ने छैन, उसँग हाँस्नै पर्छ, उसँग हिँड्नै पर्छ भन्ने, मैले भने नि बोल्नुपर्छ भन्ने छैन भनेपछि त कुरै सिद्धियो नि। त्योसँग नजिक हुनु, ठिस्किनु, अब के गर्नु भनेको त परको कुरा हो कि। त्योसँग बोल्नै पर्छ भन्ने छैन कि। भनौँ न त्यो जिममा जाँदाखेरि अब तपाईँको कतिजना केटाहरू हुन्छ, हामी पनि यता जिम गरिरहेको हुन्छ, सधैँ जिममा गइरहेको हुन्छ, बिहानी हुन्छ, जान्छौँ हामी, गुड मर्निङ भन्छौँ जहिले पनि, बिहानको शुभ बिहानी हैन, गुड मर्निङ भन्न जिममा जान्छ। जिममा जाँदा पनि त्यहाँ पनि एक प्रकारको माया चाहिँ झल्किरहेको हुन्छ के। हुन्छ नि, कुनै पनि चिजलाई देख्दा भनौँ न त्यहाँको एउटा बेस्ट फ्रेन्ड नै होला, दाजुभाइ कोहीलाई होला, अरूलाई बेस्ट फ्रेन्डको रूपमा लिए पनि, दाजुभाइको रूपमा लिए पनि, त्यो त्यतिजनामा चाहिँ एकजनालाई चाहिँ तपाईँले मायाकै रूपमा चाहिँ हेरिरहेको हुन्छ के। त्यो मान्छे तपाईँसँग बोलोस् नबोलोस्, तर तपाईँको मनमा फिल भइरहेको हुन्छ के, तपाईँको नजरले कनेक्ट भइरहेको हुन्छ, खाइरहेको हुन्छ नि त त्यो मान्छे हैन। ला यो मान्छे आज आएको छ कि छैन, एक दिन नआए पनि किन नआएको होला, एक दिन ढिलो भए पनि किन ढिलो भएको होला, त्यस्तो हुन्छ कि। त्यो पनि एउटा मायाको झलक हो कि। त्यो पलले गर्दा पनि तपाईँले त्यो जिममा जानलाई उत्साहित हुन्छ होला, जिममा गएर तपाईँलाई कुनै पनि कामहरू गर्नलाई खुसी फिल हुन्छ होला हैन। आजको जिम सकेर घर आए पनि उसँग बोलोस् नबोलोस् तपाईँ, त्यो माया धेरै प्रकारको हुन्छ नि त। माया छ अरे भन्दैमा उसँग बोल्नै पर्छ, बिहे गर्नै पर्छ हैन, उसँग हिँड्नै पर्छ हैन, रिलेसनसिपमा हुनै पर्छ भन्ने छैन कि। कुनै कुनै मायाहरू आफूले मनबाट नै स्पर्श, के भन्छ, स्पर्श गरेर पनि खुसी फिल हुने माया पनि हुन्छ के। त्यो कुनै पनि सम्बन्ध, बुढाबुढीको सम्बन्ध आफ्नो ठाउँमा छ, छोराछोरीको सम्बन्ध आफ्नो ठाउँमा छ। त्यो माया गर्नलाई, त्यो खुसी पाउनलाई उमेरले पनि छेक्दैन। त्यो चाहिँ नजरिया माया भन्छ क्या, एउटा खुसीको पल भनौँ न। अहिले जिमको इक्जाम्पल दियो, त्यो पनि एउटा माया झल्किएको छ नि त। छ न त उसले पनि मलाई थाहा, उसले पनि थाहा हुँदैन नि त, मैले चाहिँ उसलाई चाहिँ हेरिरहेको छ, मेरो मनले उसलाई खोजिरहेको छ, उसलाई चाहिँ मैले वाच गरिरहेको छ है भनेर। तर त्यो एकजनासँग मात्रै हुन्छ कि, अरूलाई त दाजुभाइकै रूपमा, दिदीबहिनीकै रूपमा हेरिरहेको हुन्छ कि। त्यो जिममा होस्, अफिसमा तपाईँ काम गर्दा होस्, तपाईँ स्कुटी चलाएर बाटोमा हिँड्दै गर्दा होस्, कहिल्यै नदेखेको मान्छेले तपाईँले हर्न बजाउँदा, कुनै बाटो क्रस गर्दाखेरि भनौँ न, अब गल्ती तपाईँको हुन्छ, हामी चलाउँदै जाँदाखेरि हामी यताबाट जानुपर्ने, कहिले कहिले हतारले गर्दा यता जाँदा उसले हल्का ब्याक गरेर मुसुक्क हाँसेर सरी ल भन्दा त्यसमा पनि माया नै झल्किने हो हैन। अब तपाईँ कुनै पसलमा जाँदा होस्, त्यहाँ पनि कसैसँग कनेक्ट यस्तो हल्का ठोकेपछि हैन, त्यो नजरिया कनेक्टमा मुसुक्क हाँस्छ नि, मुस्कान दिन्छ नि, त्यो पनि एक प्रकारको माया हो के। त्यो माया हामीसँग हुन्छ, हामीसँग भेट्छ पनि थाहा पनि छैन के, कहाँको मान्छे हो के हो त्यो केही थाहा हुँदैन, तर पनि केही क्षणको लागि भए पनि त्यसमा पनि माया झल्किन्छ के। त्यही भएर माया बिना संसार चल्दैन भनेर नि त्यतिकै भनेको होइन हैन। पहिलाको आमाहरूले माया चाहिँ धेरै प्रकारको हुन्छ क्या। त्यसो भएर मैले भनेको नि, सबैको आफ्नो आफ्नो ठाउँको लेभल हुन्छ, माया हुन्छ। बुढाबुढीको माया आफ्नो ठाउँमा हुन्छ, छोराछोरीको माया आफ्नो ठाउँमा हुन्छ, साथीभाइको माया आफ्नै ठाउँमा हुन्छ, छरछिमेकीमा पनि हुन्छ कि। अब भनौँ न, कहिले आमा समूहको ग्रुप होला, कहिले बाउ समूहको ग्रुप होला, कहिले टोल टोलमा पनि कुनै सामूहिक ग्रुप होला। अब त्यसमा त सबैले थाहा छ नि त।
सरी, यो फल्नाको बुढी हो, यो फल्नाको बुढो हो भनेर, फल्नाको बाउ हो, फल्नाको आमा हो भनेर थाहा हुँदा हुँदा पनि अब उनीहरू त्यहाँ कुनै समेल हुँदा, कुनै काममा हुँदा पनि त्यसमा पनि कनेक्टको एउटा माया भइरहेको हुन्छ के। त्यो अलरेडी थाहा छ त, उसलाई थाहा नहोला मनमा उसले मलाई मन पराउँछ भनेर। अब ऊ दुइटा बिहे गर्नुपर्छ भन्ने छैन, घुम्नै पर्छ भन्ने छैन, हाई भन्दा पनि त्यसमा पनि मायाको भाव चाहिँ झल्किरहेको हुन्छ कि। तर त्यसमा मान्छेले कुन रूपमा लिन्छ त्यो मात्रै फरक हो कि। त्यही भएर जिन्दगीमा नि साथी हो, खुसी हुनलाई आफूसँग नै छ के, कसैले खुसी दिने होइन, कसैले केही गर्दैन, कोही कसैको हुँदैन, कसैले कसैले लाल छाप हानेर दिएको छैन होइन। अनि यो मेरो बुढा हो, यो मेरो बुढी हो भनेर रुनु पनि धिकार हो कि। मान्छेले भन्छ नि मरेपछि माथि बुढाबुढीसँगै हुन्छ अरे भनेर, कसको बुढाबुढी भएर, कसको बुढाबुढी माथि गएर हामी दुइटा चाहिँ सँगै भेट्यो है भनेर आएर फर्केर कसको बुढाबुढीले भनेर छ र? छैन नि त होइन। बुढाबुढीको माया पनि त्यही हो। अब बुढा र बुढीले दुइटाले भनेको जस्तो सम्बन्ध चलिरहेछ भने मेरो बुढो, मेरो राजा, मेरो रानी, मेरो बेबी भन्ने हो। त्यही सम्बन्धमा पनि बुढाबुढीको खटबड भयो भने त फल्नाकै छोरा ढिस न, त फलाना ढिस्न भनेर मुख छाड्ने के केसम्म भने होइन, त्यो सम्बन्ध पनि टुट्ने हो। हाम्रो सम्बन्ध मजबुत हुने टिक्ने भनेको नै छोराछोरी चाहिँ बेस्ट हो क्या। छोराछोरी र को सम्बन्ध, आमा बाउको सम्बन्ध कहिले टुट्दैन। बाउ आमाको सम्बन्ध भनेको चाहिँ अस्थायी हो कि अस्थायी, त्यो भनेको कतिखेर टुट्छ कतिखेर के हुन्छ थाहै हुँदैन। त्यही भएर कोही मक्ख नपर्नु, कोही घमण्ड नगर्नु, यो मेरो पै हो, यो मेरो बुढी हो भनेर होइन। माया जहाँ पनि झल्किन्छ, झल्क्यो रे भन्दैमा त्यसले नराम्रै रूपमा लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ भन्नुहोस् ल।